पहिला पहिला टिका लगाएर एक सुका एक मोड दिएको थाहा छ मलाई, अब के को धेरै थोरै। नो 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 होइन नि फेरि अब आउट अफ भ्यालीको केटासँग विवाह गरेँ भने त म त काठमाडौँ नै आउनुपर्छ नि फेरि टिका लाउन त, अनि फेरि सुनसान। त्यो मचेर खेल्ने होइन, दौडी खेल्ने नि भन्छ अझ। नयाँ लुगा लाउने अनि दशैँमा मामा घर अरू आफन्तमा टिका लाउन जाने अनि दक्षिणा लिने।
महान चाड विजया दशमी, तिहार तथा छठ पर्वको शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावमा अनलाइन टिभी नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। नेपालीहरूको महान चाड बडा दशैँ, दशैँ विशेष कुराकानीमा छौँ आज हामी। आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ भूमिका श्रेष्ठजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ म्याम हजुरलाई अनलाइन टिभी नेपालमा।
हजुर धन्यवाद।
पक्कै पनि थाहा पाइसक्नुभयो आज हामी के रिलेटेड कुरा गर्छौँ भनेर।
हजुर
दशैँ विशेषमा छौँ, दशैँ विशेषै कुरा गर्नेछौँ। सो भूमिका श्रेष्ठजीलाई चाहिँ होइन, दशैँ भन्ने बित्तिकै माइन्डमा के आउँछ?
दशैँ भन्ने बित्तिकै दिमागमा चाहिँ झट्ट हेर्दाखेरि चाहिँ सोच्दाखेरि भनौँ है दिमागमा मलाई चाहिँ खासै दशैँ चाहिँ त्यति साह्रो रमाइलो चाहिँ लाग्दैन। अब सानो सानोमा हुँदाखेरि चाहिँ नयाँ लुगा लाउने अनि दशैँमा मामा घर अरू आफन्तमा टिका लाउन जाने अनि दक्षिणा लिने भन्ने जुन खालको एउटा उत्साह रमाइलो हुन्थ्यो नि, अहिले त्यस्तो खासै चाहिँ लाग्दैन। अब काठमाडौँ एकदमै सुनसान हुन्छ। अब नेपालीहरूको महान चाड हो, मनाउनु परि नै हाल्छ।
हजुर,
तर घरमा मम्मीहरूको आफूभन्दा ठुलोको हातबाट टिका लाउने अनि मिठो मिठो खानेकुरा खाने त्यति मात्र हो अहिले चाहिँ खास चाहिँ। नत्र खासै त्यस्तो दशैँ आइहालेपछि चाहिँ पहिला जस्तो एक्साइटेड चाहिँ अहिले अलिक कम चाहिँ भएको हुन्छ मलाई चाहिँ त्यस्तो लाग्छ।
किन त्यो ठुलो भएर हो कि के हो? अब सानोमा जति त्यो एक्साइटेड हुन्छ नि दशैँ आउने बित्तिकै नयाँ नयाँ लुगा लाउने, मिठो खान पाउने, आफन्तकोमा जाने उत्साह जति हुन्थ्यो, ठुलो भएपछि त्यो अलिकति कम भएर तपाईँलाई चाहिँ अलिकति हुन्छ नि पहिला जति नरमाइलो लाग्यो, रमाइलो जति नलाग्यो कि?
पहिला पहिला मैले यस्तो कुराहरू त्यति धेरै ख्याल गर्दिनँ थिएँ होइन। अब अहिले चाहिँ एउटा आफ्नोमा एउटा रेस्पोन्सिबिलिटी पनि छ, एउटा जिम्मेवारी वहन गर्नुपर्दाको अलिकति धेरै अलिकति फरक हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ अब सानोमा अब बच्चाहरूलाई त नयाँ लुगामा एकदमै इन्ट्रेस्ट हुन्छ। अब आफन्तकोमा मामा घर गएर टिका लाउँदा होइन, अब आफन्तहरू भेट्दा एकदमै रमाइलो त्यस्तो खालको क्षणहरू धेरै हुन्थ्यो नि त। हुन त अहिले पनि हुन्छ। अब अहिले चाहिँ मलाई काठमाडौँ एकदमै सुनसान लाग्छ। दशैँमा कहीँ जानु पऱ्यो भने यति खुल्ला यति खुल्ला, अब यस्तो ट्राफिक जाम साम सबै हेर्ने बानी लाएर होला कि त्यो खुल्ला देख्दा त कस्तो नरमाइलो खिन्न लाग्छ। अनि अब काठमाडौँ स्पेसली काठमाडौँ घर भएको मान्छेहरूलाई चाहिँ मलाई मात्र होइन अरूलाई पनि त्यस्तो खिन्न हुन्छ होला मैले मेरो साथीहरूसँग बुझ्दाखेरि चाहिँ। अब त्यही मेन त जिम्मेवारी अलिकति वहन, आफूमा अलिकति रेस्पोन्सिबिलिटी धेरै बढेर पनि हो। अर्को कुरा चाहिँ अब पहिला जस्तो म खासै अब टिका लाउनुपर्छ, दशैँ मान्नुपर्छ, भोज खानैपर्छ भन्ने चाहिँ लाग्दैन। अब सानोमा चाहिँ मम्मीहरूले नयाँ लुगा किन्ने भनेको दशैँमा मात्रै किनिदिन्छु भन्दाखेरि चाहिँ त्यो एक्साइटेड हुन्थ्यो होइन। अब अहिले त अब आफ्नो खुट्टामा उभिसकेपछि नयाँ लुगा जतिखेर किने पनि भयो, मिठो मिठो खानेकुरा जता खाए नि जतिखेर खाए नि भयो, दशैँ नै कुर्नुपर्छ भन्ने नभएर पनि होला त्यो इम्पोर्टेन्स चाहिँ अलिकति मलाई कम भयो। तर अब त्यसको मतलब चाहिँ दशैँ मान्नै हुँदैन भन्ने कुरा चाहिँ लाग्दैन।
ओके, सो अरू साथीहरू भन्नुभयो नि जुन चाहिँ काठमाडौँ एकदम सुनसान हुन्छ, त्यही भएर पनि मलाई अलिकति नरमाइलो लाग्छ भन्नुभयो। साथीहरूको घर चाहिँ अब बाहिर आउट अफ भ्याली हुन्छ होइन, उहाँहरू गएको देखेर त्यो भिड हुन्छ नि, बसमा जाने भिड, मान्छेहरू टिकटको लागि लाइन बसेको, त्यो देख्दा फेरि लाग्दैन मेरो घर पनि खास आउट अफ भ्याली भइदिए यति रमाइलो हुन्थ्यो भन्ने?
म्याक्सिमम् लाग्छ नि मलाई। म कतिचोटि साथीहरू जान्छन् होइन, दशैँ आउला म त एक महिना अगाडिदेखि टिकट बुक गर्नुपर्छ त टिकटै पाउँदैन अनि के हुन्छ भनेर सोध्छु कि म चाहिँ। कहाँ हाम्रो त कस्तो रमाइलो हुन्छ, सबैजना एकै ठाउँमा ग्यादरिङ हुन्छ, के अरे हुन्छ पिङ खेल्ने रमाइलो गर्ने सबैजना हुन्छ। हाम्रो त के अरे एक वर्षसम्म नभेटेको आफन्त त्यहीँ गएर भेटिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ मलाई कस्तो ओहो म पनि त्यहाँ बाहिर घर भएको भए यस्तै हुन्थ्यो होला जस्तो फिल चाहिँ हुन्छ कि खास चाहिँ। अब हाम्रो त के काठमाडौँ घर भएको मान्छेहरू कहाँ जाने, बरु मान्छेहरू चाहिँ हाम्रो घरमा टिका लगाउन आउँछन् होइन। अब हाम्रो आफन्तहरू आउनुहुन्छ, अब गयो भने यहीँ काठमाडौँ वरिपरि नै हुन्छ, बाहिर त कहीँ छैन कि जाने खास चाहिँ। अनि त्यसो सोच्दाखेरि चाहिँ मलाई चाहिँ आउट अफ भ्याली अझ टाढा घर कि जहाँ चाहिँ जान पनि अलिकति टाढा होस्, अलिक रमाइलो होस् होइन। अनि त्यहाँ पुग्दाखेरि चाहिँ म जाँदैछु आउँदैछु अथवा यसरी दशैँ मनाउँछु भने त्यो एउटा क्युरियस हुन्छ नि, एउटा के भन्छ त्यो एक्साइटेड त्यस्तो होस् भन्ने जस्तो लाग्थ्यो, लाग्छ। अब के छैन, अब यहीँ बसेर मनाउनुपर्छ खास चाहिँ।
अब त्यसको लागि तपाईँले आउट अफ भ्यालीसँग घर भएको केटासँग बिहे गर्नुभयो भने ठ्याक्क बिहेमा दसैँमा टिका लाउनु जाँदाखेरि ठ्याक्क होइन दसैँमा त्यस्तै फिल गर्न पाउनुहुन्छ।
आउट अफ भ्यालीको केटा नो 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 होइन नि फेरि। अब आउट अफ भ्यालीको केटासँग विवाह गरेँ भने त म त काठमाडौँ नै आउनुपर्छ नि फेरि टिका लाउन त, अनि फेरि सुनसान।
फेरि घरमा यता र उता गर्न पायो। सो पिङको कुरा गर्नुभयो होइन, अब काठमाडौँमा पनि कहीँ कतै चाहिँ हामी राखेको देखेका थियौँ, धेरै त देखिँदैन, कहीँ कतै दुई तिनवटा राखेको थियो। खेल्न जानुभएको त्यस्तो छ कि छैन?
पहिला पहिला त म एकदमै धेरै पिङमा 24 घन्टा पिङमा झुन्डेर बस्ने मान्छे हो होइन। अब सानो हुँदाखेरि अब कि 3-4 वर्ष अगाडिसम्म पनि पिङमा झुन्डेरै बस्ने त्यस्तो खालको ऊ थियो मेरो होइन।
योभन्दा 3-4 वर्ष अगाडि चाहिँ।
अगाडि पनि म पिङमै झुन्डेर बस्ने कि जतिखेर पनि। अनि त्यहाँ कति पहिला पहिला त हामी आफै बच्चा थियो होइन, अनि झगडा गरी गरी पिङ खेल्न पर्थ्यो नि त्यतिखेर, एकदम मेरो पालो मेरो पालो भनेर। अब अहिले त अरू बच्चाहरूले खेल्दाखेरि चाहिँ त्यो मेरो बचपना याद आउँछ कि मलाई चाहिँ, अनि रमाइलो लाग्छ। त अहिले चाहिँ मैले 3-4 वर्ष यता भयो मैले पिङ चाहिँ खेलेको छैन। अब फेरि पहिला पहिला चाहिँ हाम्रो घर वरिपरि ठाउँ ठाउँमा पिङ हुन्थ्यो, अहिले त काठमाडौँमा 2-3 ठाउँमा त पिङ देख्न पाइन्छ होइन।
हजुर हजुर,
पहिला त हाम्रै टोलमा पनि 4-5 वटा पिङ कि त्यो गाउँै अब टोलै पछि फरक फरक पिङ हुन्थ्यो, जहाँ गएर खेले पनि हुन्थ्यो होइन। त्यस्तो खालको एक्साइटेडमेन्ट थियो भने चाहिँ अब अहिले त्यो पिङ राख्ने चलनै हरायो कि। अब हाम्रोमा त राख्दैनन् खोइ, अब किन नराखेको थाहा छैन। तर पहिला जस्तो पिङ चाहिँ खेलौँ, पिङमै गएर झुन्डेर बस्नु जस्तो लाग्दैन। तर वर्ष के अरे कुनै न कुनै दिन चाहिँ के भन्छ एकचोटि धरती छोड्नुपर्छ पिङ दसैँको बेला भन्ने एउटा के भन्छ त्यो एउटा कहानी अब चलन छ नि होइन।
धरती दसैँको धरती छोड्नुपर्छ। हजुर,
त्योभन्दा साथीहरू खेल्नुहुन्छ होइन, अनि मलाई कस्तो इन्ट्रेस्ट नै लाग्दैन, अब खै कसरी त्यो भने जस्तो लाग्छ होइन। पहिला पहिला जस्तो चाहिँ पिङ खेलौँ त्यहाँ गएर उ गरौँ जस्तो लाग्दैन मलाई खास चाहिँ।
हुन्छ नि खेल्दा खेल्दै कुनै केही भएको त्यस्तो छ मोमेन्ट हुन्छ नि, अब पिङ पनि कोही बसेर खेल्ने, कोही उठेर उभिएर पनि खेल्ने छ हो।
मलाई थाहा छ, सबै आउँछ मलाई खेल्नलाई। त्यो मच्चेर खेल्ने होइन, दोरी खेल्ने नि भन्छ अझ। पहिला बच्चा बच्चामा चाहिँ खुब म एक्लै सिङ्गल पनि खेल्थेँ होइन, अनि दोरी पनि खेल्थेँ। अनि पहिला एकदम डर लाग्थ्यो, पछि पछि त्यो पिङ खेल्ने बानी भइसकेपछि डराउन चाहिँ छोडेँ होइन। तर कहिलेकाहीँ त्यो पिङको ब्यालेन्स नमिलेर त्यो
लड्नु भएको छ छैन?
चारवटा त्यो बाँस राख्छ नि होइन, त्यो बाँसमा ठोकेको छ क्या म, त्यसरी ठोकेर ती घुम्याएको छु होइन त्यो पहिला बच्चामा।
हजुर, कतिको मिस गर्नुहुन्छ त्यो दिन? अब हुन्छ नि दशैँ आउने बित्तिकै त्यो मोमेन्टहरू कतिको मिस गर्नुहुन्छ त्यो टाइम?
नो, पहिला त म एकदमै धेरै मिस गर्थेँ नयाँ लुगा, पैसा पहिला बच्चामा त्यही त हो नि, पैसा कसले कति दिन्छ भन्ने कुरा। अब अहिले त आफूले टिका लगाइदिनुपर्छ है, आफ्नो अब छोराछोरीहरूको को आफन्तहरूलाई दिनुपर्छ नि त, राइट। त्यतिखेर त अब एक्साइटेड कि अब पहिला अहिले जस्तो थिएन नि दशैँ पहिला, अब अहिले सायद सबैलाई अलिकति दशैँ पहिला जस्तो छैन भन्ने चाहिँ महसुस चाहिँ हुन्छ होला। पहिला त अब नयाँ लुगा अनि मामा घर जाने होइन, मिठो मिठो खाने भनेर त्यही नै कुरामा एक्साइटेड धेरै नै हुन्थेँ कि म चाहिँ। अनि पिङ, स्पेसली पिङमा।
पिङ हजुर,
अब अहिले त त्यो काठमाडौँ सुनसान, अनि कहीँ जाने उनी रहरै लाग्दैन, अब पिङ खेल्न रहर लाग्दैन भनेपछि त अब पहिला जस्तो एक्साइटमेन्ट त अहिले त्यस्तो खासै कम, एकदमै कम, लेस।
अलिकति कम भएछ होइन?
झन् मेन झन् दशैँ आउँदा फुलपाती दिन खास घटस्थापनादेखि चाहिँ सुरु भयो नि होइन।
घटस्थापनादेखि नै हजुर,
तर मेन चाहिँ फुलपाती पछि त एकदमै सुनसान हुन्छ नि होइन। घटस्थापनादेखि त अब मेरो घर त नैका भनेपछि कलङ्कीको त्यो मेन पोइन्ट नै सेन्टरै त्यही पऱ्यो कि, यस्तो जाम हुन्छ, यस्तो जाम हुन्छ, जामहरू देख्दाखेरि चाहिँ रमाइलो लाग्छ क्या मलाई चाहिँ, त्यो मान्छेको भिड भाड, आहा कस्तो एक्साइटेडमेन्ट जस्तो लाग्छ होइन।
तब उनै हजुर
सो फुलपाती पछि चाहिँ काहीँ निस्क्यौँ त ओहो सुनसान, झन् टिकाको दिनमा, अनि टिकाको एक दिन नव के भन्छ अष्टमी नवमीको दिनमा त यस्तो सुनसान हुन्छ कि कस्तो बोरिङ लाग्ने क्या, त्यो देखिरहेको चिजहरू चाहिँ एक्कासी नहुँदाखेरि कति खिन्न त्यस्तो महसुस चाहिँ हुन्छ मलाई।
नवमीको दिनमा त सवारी साधन पूजा पनि गरिन्छ आफूसँग भएको, हजुरसँग स्कुटी छ?
स्कुटी छ। पूजा गर्छु म, घरको हाम्रो कुल पूजा हुन्छ, अनि स्कुटरलाई पूजा गर्छौँ हामी त्यतिखेर चाहिँ। अब हाम्रो नेवार फ्यामिलीको त अझ कति ठाउँमा मन्दिर गएर पूजा गर्नुपर्ने हुन्छ कि, पूजा गर्छु म जान्छु होइन। अनि हाम्रो फेरि कुलदेउता यता सबै ठाउँमा पूजा गर्दाखेरि अब नेवारहरूको त फेरि बिहानै उठेर पूजा नगरी केही पनि खाँदैन नि, हुन त कसैले पनि खाँदैन पूजा नगरिकन त। अनि हाम्रो त त्यो मन्दिर गर्ने यति लाइन बस्नुपर्छ, अनि खाना खान त्यो सबै ढिला आउने कि। फेरि हाम्रो चिउरै चिउरा, फेरि मलाई फेरि चिउरा चाहिँ एकदम मनपर्छ होइन, तर रेगुलर त मन पर्दैन।
हजुर, चिउरा हुन्छ। हजुर,
फेरि हाम्रो नेवारको चाहिँ फुलपातीदेखि चिउरा खान थाल्छ कि, तर हाम्रोमा मेरो फ्यामिलीमा चाहिँ त्यसरी चाहिँ अब बन्द गरिसकेको छ।
त्यो एक हप्ता जहिले पनि चिउरा र मासु खाँदा खाँदा दाँत दुखेको थियो कि थिएन दसैँको टाइममा?
पहिला पहिला कसो, पहिला पहिला एकदमै दुख्थ्यो नि त, हाम्रो बुवाहरू सबै हुँदाखेरि, हाम्रो फुपूहरू हुँदाखेरि चाहिँ त्यही नै ट्रेन्डलाई फलो गर्नुपर्ने कि नेवारहरूको चाहिँ। अनि खाए पनि त्यही चिउरा, नखाए पनि त्यही चिउरा, खाइ खा नखाइ नखा भने जस्तो हुन्थ्यो कि। अनि म भात भात भनेर रुन्थेँ होइन, अब के गर्नु भात सुन्दैन। अनि अहिले आएर त अब आफै ठुलो भएपछि चाहिँ आफ्नो रेस्पोन्सिबिलिटीको कुराहरू आइसकेपछि चाहिँ अनि मैले चाहिँ के भन्छु भने चाहिँ अब चिउरा खाना खाने, तर रेगुलर बिहानदेखि दिउँसो बेलुका त्यही नै खानु चाहिँ पर्दैन, हामी खाना खाए पनि हुन्छ भनेपछि चाहिँ त्यो। तर काटमार चाहिँ टोटल्ली बन्द मेरो घरमा चाहिँ।
ए
पहिला पहिला चाहिँ अब हाम्रो त्यो भीमसेन पूजा गर्दा होइन, अनि स्कुटर यो वाहन भन्छ नि पूजा गर्दाखेरि चाहिँ भाले काट्नुपर्ने कि, अब कतिजनाको खसी ढाल्छन् होइन, कति के के ढाल्छन् मलाई थाहा छैन।
हजुर,
अनि हाम्रो जहिले पनि कुखुरा काट्ने, भाले काट्ने कि होइन।
अनि पहिला म त कहिले मलाई कहिल्यै त्यो कुखुरा काट्ने हेर्नेमा म कहिल्यै सक्दिनँ थिएँ कि, म सानैदेखि मेरो त्यो नेचर त्यस्तो भएको भएर। अनि त्यो म पूजा चाहिँ गर्दैन थिएँ, तर काट्ने मान्छे चाहिँ अर्कै आइपुग्थ्यो, दाईहरूले काट्नुहुन्थ्यो कि। अनि 6-7 वर्ष अगाडि चाहिँ के घटना घट्यो भन्दाखेरि चाहिँ होइन, त्यतिखेर मलाई कस्तो मेरो मन एकदमै रोयो होइन। एक हिसाबले चाहिँ हामीले नेपालको अब भनौँ ठुलो चाड, महान चाड होइन, विजयादशमी मनाउँदैछौँ, तर अर्काको बलि दिएर कि। अनि त्यहाँ माथि म चाहिँ पूजाको थाल लिएर रेडी भएँ पूजा गर्नलाई, अनि घरको सानो मै, अनि मलाई नै पूजा गर्नलाई अराउने कि सबै काममा चाहिँ। म रेडी भएको माथि कुखुरा काट्न गयो हाम्रो दाइ होइन। अनि कुखुरा त्यो भाले यस्तो नमजसँग करायो कि म त आँखाबाट आँसु आयो कि। अनि मैले त्यो दिनमा त काटी नै हाल्यो होइन। अनि मैले केही खाइनँ, म खान्न, म टिका पनि लाउँदिनँ, दशैँ पनि मनाउँदिनँ, अबदेखि यो घरमा चाहिँ के अरे कसैले भाले अथवा केही काट्यो भने म केही पनि मनाउँदिनँ, म सबैबाट टाढा हुन्छु भनेपछि चाहिँ I don't know मम्मीहरूले कसरी लिनुभयो होइन। त्यहाँदेखि चाहिँ मेरो घरमा कुखुरा काट्दैन अहिले चाहिँ, अह कसले पनि दिँदैन मेरो घरमा चाहिँ।
भनेपछि बलि चाहिँ हजुर
हाम्रो नरिवल चढाउँछौँ हामी होइन, फलफुल चढाएर पूजा गर्छौँ, तर त्यो कुखुरा काट्ने बलि चढाउने चाहिँ गर्दैन। तर मासु नखाने भने खान त खान्छु, तर यस्तो यस्तो कुरा सोच्दाखेरि चाहिँ के खानु जस्तो पनि लाग्छ कि। त्यही भएर त्यस्तो मलाई खानै पर्ने जस्तो लाग्छ चाहिँ होइन, तर अब कल्चरली चाहिँ यो खालको कुराहरू चाहिँ एकदमै छ नि त, तर त्यो चाहिँ मेरो घरमा चाहिँ फलो चाहिँ हुँदैन कि खास चाहिँ।
हजुर ओके। सो योभन्दा अगाडिको दशैँ चाहिँ कसरी मनाउनु भएको थियो हजुरले?
योभन्दाको अगाडिको दशैँ म पहिला पहिला त म एकदमै आफन्तकोमा जान्थेँ, टिका लाउँथेँ होइन, रमाइलो लाग्थ्यो। तर कति 3-4 वर्ष भयो म घरदेखि कहीँ पनि जान्न कि दसैँमा चाहिँ सबै ठाउँमा सुनसानै लाग्छ मलाई चाहिँ। अनि योभन्दा अगाडिको दशैँ चाहिँ घरमै बसेँ, मम्मीहरूको हजुर मम्मीहरूको हातबाट टिका लगाएँ, अनि आफन्तहरू त फेरि घरमै आइपुग्नुहुन्छ त्यसरी नै। अनि कहिलेकाहीँ चाहिँ फेरि लाइक साथीहरूसँग ग्यादरिङ हुन पनि रमाइलो लाग्छ होइन, तर सबै साथीहरूको फेरि घर बाहिर भएर कहाँ जाने कि। अनि काठमाडौँ भएको साथीहरू पनि सब सेम सेम त्यो अलिकति हुन्छ नि लाइक त्यो उ गरेर बस्ने कि, खालि चाहिँ त्यो खिन्न मन पारेर बस्नुहुन्छ। अनि त्यही भएर कति मेरो जो हाम्रो एलजिबिटिआई कम्युनिटीको साथीहरू चाहिँ जो घर जान सक्ने उहाँहरूको अवस्था हुँदैन, घरमा स्वीकार्दैन होइन। अनि कतिलाई चाहिँ म घरमा बोलाउँछु टिका लाउनको लागि, उहाँहरू आउनुहुन्छ अनि मम्मीहरूले टिका लगाइदिनुहुन्छ, खुसी हुन्छन्। अनि त्यो चाहिँ त्यस्तो चाहिँ त्यो मैले पहिला पहिला अहिले यो गएको वर्ष चाहिँ सबैजना साथीहरू बिजी हुनुभयो होइन, नत्र हरेक एभ्री इयर चाहिँ मेरो आफ्नो कम्युनिटीको साथीहरू चाहिँ जो घर जान सक्ने क्षमता I mean त्यो अवस्था हुँदैन, जसलाई स्वीकार्दैन होइन, उहाँहरू त अब दसैँमा टिका नलाइकन चाहिँ भनौँ न के अरे मन खिन्न पारेर बसिरहनु साथीहरू चाहिँ मेरो घर आउनुहुन्थ्यो होइन, हामी ती रमाइलो गर्थ्यौँ खास चाहिँ।
ए रमाइलो। हजुर, के चाहिँ स्पेसल पाएको थियो दसैँको दिनमा हुन्छ नि, त्यो कुराले गर्दा तपाईँ ओहो आए नि हुन्थ्यो, कहिले चाहिँ यो खानेकुरा चाँडै पाक्ला र खान पाए हुन्थ्यो भन्ने
मलाई भातै मनपर्छ, के स्पेसल चिज भन्नु।
हुन्छ नि? अरू त्यो दिन अलिकति
म त जहाँ गए पनि म के भन्छ लाइक म भातै खाऊँ नै जस्तो लाग्छ होइन, त्यस्तो अरू स्पेसल। पहिला पहिला चाहिँ मासु धेरै खान, आज कुखुरा हाम्रो त फेरि यस्तो छ नेवारको त you know like के भन्छ बफ धेरै काट्नुपर्छ होइन, ल्याउनुपर्छ। कुखुराको भन्दा पनि हाम्रो त के अरे बफ मासु नै बफकै नै धेरै आइटमहरू पूजा गर्दासम्म चढाउनुपर्छ हामीले चाहिँ होइन, त्यस्तो सगुन दिनुपर्ने त्यस्तो खालको ट्रेन्ड कि हाम्रो नेवारको चाहिँ। अनि त्यसमा चाहिँ अब त्यही मासु चिउरा समय बजी भन्छ हाम्रो त अझ स्पेसली त्यसरी मनाउँछ, बाराहरू त्यसरी मनाउँछ होइन। तर म चाहिँ त्यो नवमीको दिनमा त खाँदैन होइन, अनि म चाहिँ भात खान्छु भन्दा अनि मम्मीहरूले कराउँछ कि खा तँलाई भातै खानुपर्ने आज एक दिन पनि भनेर कराउनुहुन्छ कि। अनि ल बिहान चाहिँ म चिउरा नै खान्छु, तर बेलुका त म भात नखाइकन हुँदैन, म त भातै खान्छु भनेर झगडा गर्छु कि खास चाहिँ। अनि
ए भनेपछि भात चाहिँ तपाईँलाई एकदमै मनपर्छ।
भातै मनपर्छ मलाई त।
अहिलेसम्म याद छ हजुरलाई सानो छँदामा हुन्छ नि अलिकति टिका लगाउँदाखेरि अलिकति धेरै दक्षिणा पाएको मोमेन्ट, किन त्यो दिन त्यो मोमेन्ट चाहिँ हामीले एकदम याद गर्ने गर्छौँ, किनभने सबैभन्दा कम पाएको ओहो कम पाएछौँ भन्ने हुन्छ, तर कसैले चाहिँ एकदम झुकेर हुन्छ नि अलिकति धेरै दियो भने त्यो चाहिँ ओहो यस्तो खुसी हुन्छौँ नि हामी देख्दा।
पहिला पहिला टिका लगाएर एक सुका एक मोठ दिएको थाहा छ मलाई, अब के को धेरै थोरै। अहिले त एक सुका एक मोठ त कहाँ छ, देखेकै छैन मैले त साँच्चीकै हो। टिका लगाएर एक सुका भने एक सुकाको के किन्नु, एक सुकाको त थियो चाउरा चक्लेट आउँथ्यो त के भन्छ अरेन्ज बल सानो सानो त्यो आउँथ्यो होइन।
अरेन्ज बल चारवटा आउँथ्यो नि।
अनि जहाँ गए पनि 1 रुपियाँ कोइन त्यस्तो दिने कि, त्यो के गर्नु अब धेरै पाएको होइन, अलिक 20 रुपियाँ भने चाहिँ धेरै 20 रुपियाँ भनेर जस्तो लाग्थ्यो नि म त्यतिखेर चाहिँ। अब अहिले त त्यस्तो लाग्दैन।
ओके, त्यो पैसाले चाहिँ के गर्नुहुन्थ्यो पहिला सानो बेला टिका लगाएको पैसाले चाहिँ सानो छँदा चाहिँ?
बच्चा बुद्धिमा के गर्नु, चक्लेट खायो, बेलु चङ्गा किन्यो, चङ्गा पनि होइन। पहिला पहिला त मैले त्यो टिका लगाएको पैसाहरू चाहिँ मम्मीलाई दिन्थेँ होइन, मम्मीहरूले मलाई लुगा किनिदिनुहुन्थ्यो क्या जम्मा बारे त्यस्तो थियो। अन्त एक सुकाले त के किन्ने हो र, केही आउँदैन।
अहिलेसम्म धेरै पाएको याद छ हजुरलाई? अहिलेसम्म अहिले याद छ?
अहिलेसम्ममा त मलाई 10,000सम्म दिएको छ टिका लगाएर, 10,000।
Oh my God, कसले दिनुभयो?
आफन्तहरू हुनुहुन्छ 10,000 होइन, एकदमै धेरै हाइएस्टै होला होला सबैजना टिका लगाएर 10,000 दिएको चाहिँ खासै।
के गर्नुभयो त्यो पैसाले?
अब के अहिले के यस्तो के भन्छ मेकअप सेकअप ड्रेस, मलाई टिका लगाएर धेरै दिएको भने 10,000, त्यसपछि 500 1,000 त भइहाल्छ, 2-3 थाउजन्ड त्यस्तो कम।
आफैमा सुरु
अब के एक्सपेक्ट गर्नु कि यो पैसाको त अब लाजै भन्ने भयो नि, अब आफैले दिनु परिरहेछ त्यहाँ। अब यसले कति पैसा दिन्छ, यसले अलिक धेरै दियो भने चाहिँ खुसी हुन्छ भन्ने कुरै भएन कि अहिले। बच्चामा भए चाहिँ मलाई अलिक धेरै पैसा दियोस्, अब त्यो 50-50 100-100को नोटहरू सँगै राख्छ नि त त्यहाँ होइन।
नयाँ होइन,
अनि यसो टिका लाउँछ आशीर्वादको त मात्र चाहिँ पैसामै आँखा यो चाहिँ दिए हुन्थ्यो। अनि अन्दाजमा कि त्यो अब उसले दियोस् नदियोस्, टिका लाउने मान्छेहरूले चाहिँ 100 रुपियाँ दिन्छ कि 50 रुपियाँ, अनि 10 रुपियाँ त केही दिँदैन भन्ने चाहिँ त्यही 10 रुपियाँ पर्ने त्यस्तो चाहिँ हुन्थ्यो पहिला पहिला बढु। एक सुका भने पहिला के अब 100 रुपियाँ कुरा त कुरै छोडौँ, 10 रुपियाँको त मुख कति पछि देख्नु पर्थ्यो हामीलाई पहिला। त्यो अब त्यो टिका लगाए जस्तो
त्यो टाइम अनुसार पनि फरक हुन्छ नि त होइन।
हुन त्यतिखेर एकदमै पैसाको कुरा त एकदम उ थियो नि त। अब अहिले पो हामीले बुझ्छौँ महत्त्व, त्यतिखेर महत्त्व आफ्नै ठाउँमा थियो। त्यतिखेर बुझ्नेको बुझाइको महत्त्व र अझ अहिलेको बुझाइको महत्त्व उति नै हो। अब त्यो अहिले संस्कार अथवा कल्चरले गर्दा अलिकति फरक मात्र पऱ्यो हो कि। त्यतिखेर एक सुकाको चारवटा चक्लेट आउँछ भने त्यो पनि धेरै त हो नि होइन। अब अहिले पो एक सुकाको मुख देखिँदैन त खासै।
भनेपछि सबभन्दा हाइएस्ट चाहिँ 10,000 पाउनु भएको छ होइन?
10,000 पाएको छ मैले।
ओके, सो हुन्छ नि, अब म तपाईँलाई एउटा कुरा गर्छु,
तर म अनि त्यो 10,000 पाउँदाखेरि चाहिँ सोच्थेँ कुनै जमानामा एक सुका थियो, अहिले 10,000, अनि 10,000 चाहिँ के सोचेको दिया जस्तो लाग्थ्यो क्या मलाई कहिले काहीँ होइन। त्यो त माया एउटा केयरको कुरा हो खासै, त्यो त्यस्तै हो।
आफूभन्दा सानोलाई पनि टिका लाउनु पर्छ अहिले त भन्नुभयो, आशीर्वाद चाहिँ कसरी दिनुहुन्थ्यो? हामी त ठुलो बडाबाट पाउने अर्कै थियौँ पहिला पहिला होइन,
मलाई खास केही आउँदैन सिरियसली, मलाई त्यो आशीर्वाद दिनै आउँदैन खास चाहिँ होइन। मम्मीहरूले चाहिँ टिका लगाइदिँदाखेरि राम्रो होस्, फलोस् फुलोस्, राम्रोसँग के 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 भन्नु ढाकुन् होइन।
सन्तानले डाँडा काँडा ढाकुन्।
अझ त्यो कति गाउँतिरको मान्छे त निधारै भरि गरेर त्यो भऱ्यो भने चाहिँ ऊ के अरे त्यो दिएको आशिष लाग्छ, सन्तान डाँडाकाँडा ढाको त्यो होइन। ओ my God, त्यस्तो गरेर त खोइ।
यसो छ नि क्षेत्रीय बाहुनमा चाहिँ टिका निधारभरि लगाउनु पर्छ भन्ने छ, तर नेवार समुदायमा चाहिँ अलिकति मात्र हातमा लिएर टिपिक्क रातो लगाइदिने छ है।
यहाँ लगाइदिनुहुन्छ, हाम्रो कालो लाउनुपर्छ पहिला, येल्लो लाउँछन्, त्यसपछि रातो लाउँछन्, त्यसपछि कालो पनि लगाइदिन्छन् होइन।
हजुर
हाम्रो ध्वजा पनि बाँध्नुपर्छ त्यो चाहिँ होइन।
हजुर
अब मैले त टिका लगाइदिनुपर्छ, हाम्रो अब दिदीको छोराछोरीहरू आउनुहुन्छ। अनि म त खास पहिला पहिला चाहिँ म लगाइदिन्थेँ होइन। अनि अब मेन घरकै ठुलोबाट लगाएपछि मैले किन लगाइदिनु पऱ्यो होइन। अब पहिला पहिला जस्तो लाग्थ्यो कि अहिले चाहिँ मम्मी र हजुर मम्मी लगाएपछि कहिले लाउनु पर्दैन खासै। अनि अब अनि कहिले चाहिँ मम्मीले लगाएपछि मैले किन लाउनु, अनि त्यस्तो लाग्छ क्या, मैले लाउनु पर्दैन मम्मी लगाएपछि पुग्यो जस्तो लाग्थ्यो होइन। अनि बच्चामा भएपछि चाहिँ हजुरआमाले लगाइदियो हुन्थ्यो, आमाले लगाइदियो हुन्थ्यो, बुवाले लगाइदियो, सबैले लगाइदियो हुन्थ्यो, पैसाको लागि त्यस्तो हुने कि। अहिले चाहिँ पर्दैन पर्दैन मैले लाउनु पर्दैन, मम्मीले लगाइपुग्छ भन्ने कि, बरु पैसा त दिने होइन।
हजुर।
तर अब टिका लगाइदिन्छु, अब राम्रो होस् मात्र भन्न आउँछ, के भन्नु त्यो सन्तानले डाँडाकाँडा के ढाकोस् भन्नु, अब के भन्नु, अब आफ्नो कर्मको कुरा हो त्यो, मैले भनेर हुने कुरा होइन। त्यही भएर म त्यस्तो कुरा उ गर्दिनँ खासै।
ओके, सो अब एउटा कुरा सोधेँ हजुरलाई चाहिँ, अब हुन्छ नि तपाईँले आफ्नो यो जेन्डर चेन्ज गरेपछि पनि पक्कै पनि दसैँमा फ्यामिलीहरूमा टिका लगाउनु जानु भएको थियो होला होइन, त्यहाँ गएपछि कस्तो रेस्पोन्स पाउनुभयो जब भूमिका नाम राखेपछि जाँदाखेरि?
एक्चुअली त्यस्तो केही प्रब्लम नै परेन, सरी केही पनि प्रब्लम परेन होइन। जहाँ जाँदा पनि बरु मलाई खास आजकल जान मलाई चाहिँ त्यस्तो कुनै पनि कुनै मेरो आफन्तले चाहिँ डोमिनेट गरेर अलिकति हेट गरेर चाहिँ नगएको होइन। म जहाँ गए पनि यत्तिकै हो। अनि अझ उहाँहरूले मलाई त आउनै पर्छ भनेर फोर्स पनि गर्नुहुन्छ कि, तर म आफै चाहदिनँ कि यो सुनसान यो कस्तो त्यो के भन्छ खोइ, अब मलाई भन्नै आएन एक्ज्याक्टली चाहिँ, जुन एउटा रमाइलो चिज अब ग्यादरिङ धेरै देखिरहेको ठाउँमा सुनसान त्यो महसुस गर्नभन्दा त ओ नो, त्यो हिसाबले नि म घरबाट बाहिर निस्किनु मलाई लाग्दैन क्या खास त्यो भएर हो। अनि अझ मलाई त अहिलेदेखि मान्छेले त ल जसरी नै आउनुपर्छ भने मलाई त फोन आउनु थालिसक्यो कि मेरो मामा घर कहाँ कहाँ कहाँबाट। अनि मैले चाहिँ नाइ भन्न सक्दिनँ होइन, म हेर्छु आउँछु विचार गर्छु भने त जाने चाहिँ कहिले होइन। अब कि म यहीँ नजिकै मेरो मामा घर नगएको त 5-6 वर्ष हुन लागिसक्यो नि। त्यो खोइ एक त टाइम म्यानेज पनि गर्न सकिँदैन, दसैँमा फेरि त बस त्यो हुल कति हुन्छ, एकजना मात्र बोकेर जानु पाँच लहर त पहरै निस्किने जस्तै भयो। अब कहिले कहाँ लिएर जानु, कसरी लिएर जानु, बरु म नगए आनन्द बरु भनेर कि
पहिलाको दसैँमा के लाउनु भएको थियो टिकाको दिन?
म लेहेङ्गा लगाएको थिएँ। त्यति खै त्यतिखेर के रहर लाएर म लेहेङ्गा लगाएको हो कुनै
यसपालि के छ सोच, के राख्नु भएको छ, के लाउन इच्छा छ यसपालिको दसैँमा?
होइन। यसो त्यो पहिला पहिला चाहिँ मलाई त्यही बच्चामा त नयाँ लुगा लाउने भन्ने हुन्थ्यो होइन। अब अहिले त कहीँ गएर केही चिज देख्यो भने किनी त हालिन्छ, लगाइहालिन्छ, त्यही भएर दसैँ कुर्न पर्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ। अब यसो
यस्तो हुन्छ नि टिकाको दिन चाहिँ अलि स्पेसल नयाँ लगाउँ।
कुर्ता लगाउँछु भन्ने लाउन मलाई लाग्छ होइन।
यसपालिको दसैँमा तपाईँलाई हामीले कुर्तामा देख्छौँ होइन त?
त्यही सोच छ, कुर्तामा देख्नुहुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब नयाँ लाउनु पर्छ भन्ने होइन कि एउटा सफा एउटा क्लिन लाएर दशैँ मनाउँदा भइहाल्यो नि, किनकि मन सफा दिमाग सफा भए पुगिहाल्छ, अरू त के चाहियो जस्तो लाग्छ कि मलाई त फेरि त्यहाँनिर।
पक्कै पनि, किनभने कतिजना अझ पनि हुनुहुन्छ कि जसले चाहिँ हुन्छ नि दसैँमा पनि नयाँ लुगा लाउन पाउनु भएको छैन, त्यही पुरानो लुगालाई नै धोएर सफा बनाएर लगाएर होइन,
त्यही नै सो पहिला पहिला त हाम्रो अब घरको आर्थिक स्थितिले गर्दा चाहिँ वर्षको एकचोटि दसैँ लुगा लाउनु पर्ने अवस्था थियो कि होइन, अझ कति त त्यो पनि हुँदैन थियो, अनि त्यही लुगा धोयो त्यही लायो, त्यस्तो पनि अवस्था थियो। भनेपछि चाहिँ अब अहिले यसो सोध्छु म, नयाँ सफा एउटा चिटिक्क परेर लायो भने पनि त्यही नै हो कि रमाइलो दशैँ भनेको। नयाँ लुगा खोज्नुपर्छ, एउटा महत्त्वकाङ्क्षी हुनुपर्छ भन्ने चाहिँ लाग्दैन कि। हुन त फेरि अब मान्छेहरूले ए कमाउने भयो त्यही भएर यस्तो भन्या भन्नु होला होइन,
होइन आफ्नो दक्ष अनुसारको होइन।
तर लाइक दक्ष अनुसार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, निकै रमाइलो कुराकानी भयो होइन, तपाईँले आफ्नो दशैँ म कसरी मनाउनु भएको थियो सबै सेयर गर्नुभयो। कति रमाइलो रमाइलो पलहरू पनि रहेछ जुन हाँस्दा हाँस्दा मैले भूमिकाजीको आँखामा होइन हाँस्दा हाँस्दा आँसु हुन्छ नि आइ नै सकेको थियो। सो अझै कतिजना हुन्छ नि हाम्रो दाइ दिदी बहिनीहरू चाहिँ बाहिर विदेशमा बस्नुभएकोहरूले चाहिँ अब यो दशैँ पनि मिस गर्नुहुन्छ कि उहाँहरूले चाहिँ आफ्नो फ्यामिलीसँग मनाउन पाउनुहुन्न, बाहिर विदेशदेखि हामीलाई हेरिरहनु भएको होइन दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब वर्षको एकचोटि आउँछ हाम्रो यो चाड होइन, महान चाड, सबैलाई राम्रोसँग मनाउनु होला, राम्रोसँग दशैँलाई सेलिब्रेट गर्नुहोला। अब आइरहेको यो जुन नयाँ हाम्रो महान चाड 2076 सालको बडा दशैँको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अब सबैजनाले एकदमै राम्रोसँग मनाउनुहोस्, जति पनि नकारात्मक कुराहरू छ त्यसलाई पछाडि छोडिदिनुहोस् र एकदमै नयाँ तरिका नयाँ ढङ्गले चाहिँ यो दशैँलाई सेलिब्रेट गर्नुहोस्, ताकि चाहिँ जुन हाम्रो दुर्गा माताले चाहिँ आशिष दिनुहुन्छ त्यो आशिष साथसाथै आफ्नो लाइफलाई अगाडि बढाउन कोसिस गर्नुहोस् भन्न चाहन्छु होइन। अब देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब कतिको एउटा अवस्था परिस्थितिले गर्दाखेरि चाहिँ घर आउन सक्नुहुन्न होइन, त त्यसले गर्दा चाहिँ मन खिन्न नगर्नुहोस्, तर कुनै न कुनै दिन तपाईँले आउनु नै पर्छ, तपाईँको फ्यामिलीसँग मनाउनै पर्छ त्यो सोचेर, किनकि टिका लाउँदैमा चाहिँ दशैँ मानिँदैन, किनकि तपाईँको एउटा कुनै पनि चिजलाई कुनै पनि एउटा फेस्टिभललाई सेलिब्रेट गर्ने भनेको तपाईँको मन दिमाग र स्वच्छ हुनुपर्छ। त्यो छ भने तपाईँले जहाँ बसे पनि दशैँ मनाउन सक्नुहुन्छ, यति नै भन्न चाहन्छु।
Thank you so much अनि तपाईँलाई पनि ह्याप्पी दशैँ।
ल, thank you so much, यहाँको टिमलाई पनि ह्याप्पी दशैँ, र पछि पछि भेट्न पाऊँ, फेरि रमाइलो कुरा गर्न पाऊँ। हस्, thank you.
Thank you.
हस्, welcome.